प्रतिनिधि सभा निर्वाचनको पछिल्लो परिणामले मधेस केन्द्रित दलहरूको करिब 3 दशक लामो संसदीय यात्रामा ऐतिहासिक झट्का दिएको छ। 2048 सालदेखि संसदमा निरन्तर उपस्थिति जनाउँदै आएका मधेसवादी दलहरू यसपटक भने शून्यमा झरेका छन्। प्रत्यक्ष निर्वाचनतर्फ कुनै पनि मधेस केन्द्रित दलले एक सिट पनि जित्न सकेनन्। यस्तै समानुपातिकतर्फ पनि थ्रेसहोल्ड कटाउन सकेनन्। मधेसको प्रतिनिधित्व दावी गर्ने दलहरू सङ्घीय संसदमा प्रवेश नपाउने भएका छन्। यद्यपि दल बदलेका मधेस केन्द्रित दलकै कतिपय नेताहरू भने संसदमा देखिनेछन्। यो अवस्था मधेस केन्द्रित दलहरूको इतिहासमा पहिलो पटक देखिएको हो। 2046 सालको जनआन्दोलनपछि 2048मा भएको पहिलो संसदीय निर्वाचनबाट सुरु भएको मधेसवादी दलहरूको संसदीय यात्रा अहिले आएर पूर्ण रूपमा अवरुद्ध भएको छ। मधेसको पहिचान, प्रतिनिधित्व र अधिकारका मुद्दालाई उठाउँदै संसदीय राजनीतिमा प्रवेश गर्ने पहिलो प्रमुख दल नेपाल सद्भावना पार्टी थियो। गजेन्द्र नारायण सिंहले स्थापना गरेको उक्त पार्टीले 2048 सालको निर्वाचनमै उल्लेखनीय सफलता हासिल गर्दै 6 सिट जितेको थियो। त्यतिबेला मधेसको राजनीतिक प्रतिनिधित्वका लागि यो ठूलो उपलब्धि मानिएको थियो। त्यसपछि विभिन्न चरणमा मधेस केन्द्रित दलहरूको प्रभाव विस्तार हुँदै गयो। विशेष गरी मधेस आन्दोलनपछि मधेसवादी राजनीति थप सशक्त बनेको थियो। मधेस आन्दोलनपछि बनेका विभिन्न दलहरूले सङ्घीयता, समानुपातिक प्रतिनिधित्व, समावेशी राज्य संरचना र मधेसी पहिचानका मुद्दालाई राष्ट्रिय राजनीतिमा स्थापित गरेका थिए। तर पछिल्ला वर्षहरूमा भने मधेस केन्द्रित दलहरू क्रमशः कमजोर हुँदै गएको सङ्केत देखिँदै आएको थियो। यसपटकको निर्वाचन परिणामले त्यो कमजोरीलाई पूर्ण रूपमा उजागर गरिदिएको छ। यसपटकको निर्वाचनमा मधेस केन्द्रित दलहरूले समानुपातिकतर्फ पनि उल्लेखनीय मत प्राप्त गर्न सकेनन्। मुख्य मधेस केन्द्रित दल मानिएको जनता समाजवादी पार्टी नेपालले समानुपातिकमा 1,82,285 मत मात्र प्राप्त गरेको छ। यस्तै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले 79,435 मत प्राप्त गरेको छ। अशोक राई नेतृत्वको जसपा, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी नेपाल र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपालले एउटै चुनाव चिन्हमा चुनाव लडे पनि समानुपातिकतर्फ 62,069 मत मात्र प्राप्त गरे। नेपाल सद्भावना पार्टीले भने जम्मा 2018 मत मात्र प्राप्त गरेको छ। यो तथ्याङ्कहरूले मधेस केन्द्रित दलहरूको जनाधार उल्लेखनीय रूपमा कमजोर भएको सङ्केत दिएको छ। प्रत्यक्ष निर्वाचनतर्फ मधेस केन्द्रित दलहरूको अवस्था झनै कमजोर देखिएको छ। मधेसलाई आफ्नो मुख्य आधार क्षेत्र मान्ने यी दलका अधिकांश शीर्ष नेताहरू निर्वाचनमा पराजित मात्र भएनन्, कतिपयको जमानत समेत जफत भएको छ। जानकारहरूका अनुसार मधेसको मुद्दालाई प्रतिनिधित्व गर्ने दावी गर्ने दलहरू नै जनताबाट टाढिँदै गएका कारण यस्तो अवस्था आएको हो। मधेस केन्द्रित दलहरू कमजोर हुनुका प्रमुख कारणमध्ये एउटा लगातारको फुट र अस्थिरता पनि हो। मधेसवादी दलहरूमा बारम्बार विभाजन र पुनः एकताको प्रक्रिया दोहोरिँदै आएको छ। कुनै समय मधेस आन्दोलनको नेतृत्व गरेका नेताहरू विभिन्न दलमा विभाजित भएका छन्। यसले मधेसको राजनीतिक शक्ति विभाजित मात्र भएको छैन, मतदातामा पनि निराशा र अविश्वास बढेको देखिन्छ। सत्ता प्राप्तिको प्रतिस्पर्धा र नेतृत्व बीचको विवादका कारण मधेस केन्द्रित दलहरू बारम्बार फुट्ने गरेका छन्। सत्ता साझेदारीको राजनीतिले पनि उनीहरूको मूल मुद्दा कमजोर बनाएको छ। यसपटकको निर्वाचन परिणामले मधेस केन्द्रित दलहरूलाई गम्भीर आत्ममूल्याङ्कन गर्न बाध्य बनाएको छ। संसदीय राजनीतिमा आफ्नो उपस्थिति नै समाप्त हुने अवस्थामा पुगेपछि यी दलहरूका लागि अबको राजनीतिक भविष्य कस्तो हुने भन्ने प्रश्न उठेको छ। अहिलेको निर्वाचन परिणामलाई लिएर उनीहरूको रणनीति कस्तो होला, उनीहरू कसरी अघि बढ्छन् त्यो भने समयले नै देखाउनेछ।